दर्शकवृन्द नमस्कार, साँझ पक्का आयो नसोचेको खबर। दर्शकवृन्द एकाएक जेनजी फायर। दर्शकवृन्द जेनजी उत्रिए मैदानमा, जेनजीले पुनः सम्झाए ओली र लेखकलाई किन पक्राउ नगरेको भन्दै आगो ओकाले। अब के ओली लेखक पक्राउ पर्लान् त, यो हेर्न भने बाँकी। दर्शकवृन्द उपचारबाट फर्किए लगत्तै देउवाले भेटे को टिमको नेता, महाधिवेशन र निर्वाचनबारे के भने आउनु यसमा विशेष रिपोर्ट छ। जेनजी मन्त्री गुप्ताका कारण चलायमान हुँदै नेपाली खेलकुद। दर्शकवृन्द संसद पुनर्स्थापना भए मात्रै मुलुकले राजनीतिक निकास पाउने ओलीको जिकिर, आखिर किन यसो भने त आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द 7 नयाँ दल दर्ता, 7 दल खारेज, 28 दल दर्ताको प्रक्रियामा। दर्शकवृन्द नव पुस्तालाई न्यायको अनुभूति दिलाउने गरी कार्य गर्न गृहमन्त्री ओमप्रकाश अर्यालको कडा निर्देशन, आखिर कसलाई दिए त यस्तो निर्देशन आउनु यसमा सम्पूर्ण जानकारी। र सरकार ओली र लेखक थुन्नला नै सुशासन ठानिरहेको छ, हामी नाटक हेर्दैछौँ ओलीको सनसनीपूर्ण खुलासाबाट। दर्शकवृन्द यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द राष्ट्रिय जेनजी युवा एकता मञ्चले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री प्रदेश कार्यालयदेखि भ्रष्टाचारका फाइल तत्काल खोल्न वर्तमान सरकारसँग माग गरेको छ। मञ्चले आइतबार राजधानीको पत्रकार सम्मेलनको आयोजना गरी जेनजीको मर्म अनुसार सरकारले काम अगाडि नबढाए आन्दोलन गर्ने चेतावनी समेत दिएको छ। मञ्चका संयोजक इन्द्रबहादुर शाहले वर्तमान सरकारले आफूहरूको भावना विवरण भ्रष्टाचारीहरूको संरक्षण गरेको भन्दै उनीहरूलाई तत्काल कारबाही गर्नुपर्ने माग राखेका छन्। शाहले जेनजी विद्रोहको मुख्य माग नै कुशासन र भ्रष्टाचार निर्मूल पार्ने भएको बताउँदै भने तत्काल 2046 पछिका सबै उच्च पदस्थ नेता तथा कर्मचारीको फाइल खोलेर जेल कोच्नुपर्ने, नत्र हामी पुनः सडकमा उत्रन बाध्य हुनेछौँ। जीवन बुढाले जेनजीलाई ताकी ताकी गोली हान्न आदेश दिने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र सिडिओलाई पक्रेर तत्काल कारबाही गर्न माग गरेका छन्। जेनजी वीरेन्द्र शाहीले हुम्लाबाट पनि प्रतिनिधित्व गर्ने घाइते जेनजीहरूले सरकार र सम्बन्धित पक्षले वास्ता नगरेको प्रति आक्रोश पोखेका छन्। दर्शकवृन्द जेनजी हर्कबहादुर बुढाले वर्तमान सरकार जेनजीको मर्म अनुसार काम नगर्ने हो भने तत्काल राजीनामा दिनुपर्ने पनि धारणा राखेका छन्। दर्शकवृन्द जेनजीको मागसँगै ओली लेखक पक्राउ पर्लान् त यो भनी अझै हेर्न बाँकी रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गृहमन्त्री ओमप्रकाश अर्यालले नव पुस्ताको जनभावना अनुरूप न्यायको अनुभूति दिलाउने गरी कार्य गर्न मातहतका निकायलाई निर्देशन दिएका छन्। आइतबार गृह मन्त्रालयमा आयोजित गृह सचिव रामेश्वर दङ्गालको अध्यक्षतामा बसेको नियमित एसएमटी बैठकमा विशेष उपस्थिति जनाउँदै मन्त्री अर्यालले सम्पूर्ण कर्मचारीहरूले एक्टिभिस्ट जसरी आफ्नो जिम्मेवारी निर्वाह गरी सम्पूर्ण ध्यान निर्वाचन र यसको तयारीमा लाग्न समेत निर्देशन दिएका छन्। अहिले सरकार भनेको निर्वाचन सरकार भएकाले हामीले पुरानी संरचना र ऐन नियममा रहेर भन्दा पनि प्रविधिको प्रयोग गर्दै चुनावलाई अझ बढी सहभागितामूलक बनाएर जनतालाई आफ्नो मताधिकार सुनिश्चितता कायम गर्ने गरी जिम्मेवारी वहन गर्न निर्देशन गर्दछु, मन्त्री अर्यालले बैठकमा भनेका छन्। मन्त्री अर्यालले विभागीय प्रमुखहरूले आफ्नो मातहतका कार्यालयहरूको जिम्मेवारी प्रभावकारी ढङ्गबाट सम्पादन गर्न निर्देशन दिँदै भने बढीभन्दा बढी कर्मचारीहरूले पनि जनसरकारको विषयमा चासो राख्ने र सम्बन्धित ठाउँमै पुगेर सेवा गरेको काम गर्न र परिवर्तनको अनुभूति महसुस गर्ने गरी सेवा प्रवाह लाग्ने निर्देशन दिएका छन्। उनले गृह मन्त्रालयमा स्थापना गरिएको जेनजी सामान्य समिति र पीडितहरूका गुनासो बढी सुन्न र सम्बोधन गर्न सकिए मात्रै बाहिर अरूले बनाउने गलत र भ्रमपूर्ण भाष्यलाई मन्त्रालय चिर्न समेत मातहतका निकायलाई निर्देशन दिएका छन्। बैठकमा गृहमन्त्री अर्यालले घाइतेहरू राहत कार्यविधि छिट्टै टुङ्गाउने र जेनजी घाइतेहरूलाई फिल्डमै राहत कार्ड वितरण गर्न समेत आदेश दिएका छन्। दर्शकवृन्द गृह सचिव रामेश्वर दङ्गालले मन्त्रालयले आफू मातहत कर्मचारीहरूले गरेको कार्य सम्पादन आफू सन्तुष्ट रहेको र मन्त्रालय जिम्मेवारी सम्हालेपछि दर्जन बढी नियमावली जस्तै राष्ट्रिय परिचयपत्र नियमावली, सशस्त्र प्रहरी नियमावली लगायत संशोधन भइसकेको र नागरिकता नियमावली पनि अन्तिम चरणमा पुगेको बैठकमा जानकारी दिएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सिङ्गापुरबाट फर्किए लगतै राजनीतिक भेटघाट थालेका छन्। 15औं महाधिवेशन कहिले भन्नेमा निर्णय लिन नसकिरहेको काङ्ग्रेसमा देउवाले फर्किए लगतै शनिबारबाट भेटघाट थालेका छन्। शनिबार देउवासँग नेता डाक्टर प्रकाश महतले छुट्टै भेट गरेका थिए। त्यस लगत्तै देउवा टिमका अन्य नेताहरू एनपी साउद, बालकृष्ण खाँड, ज्ञानेन्द्र बहादुर कार्कीसँग देउवाले संयुक्त भेट गरेका हुन्।
दर्शकवृन्द, सभापतिजी फर्किनु भएपछि हिजो उहाँसँग भेट भएको थियो। अन्य केही नेतासँग पनि संयुक्त कुराकानी भयो। भेटका क्रममा उहाँले निर्वाचन आइरहेको छ, एकजुट भएर अगाडि बढ्न भन्नुभयो। भेटमा सहभागी भएका नेताले मत लोकान्तरसँग भने महाधिवेशन विषयमा टुङ्ग्याउन कार्यवाहक सहितको जिम्मेवारी दिएको छ, सकेसम्म सहमति टुङ्गाउनु सल्लाह गर्नुहोस् भन्नुभएको छ। नेताहरूसँगको भेटमा देउवाले कार्यवाहक सभापतिको सामान्यमा सहमति उन्मुख हुन पनि सुझाव दिएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। 3.5 वर्ष यता ए डिभिजन लिगका कारण खेलाडी मात्रै होइन खेल्नुपर्ने 14 क्लबका पदाधिकारी फुर्सदमाथि। अझ अखिल नेपाल फुटबल सङ्घ एन्फाले यो वर्ष पनि लिग नगराउने सूचना सार्वजनिक गरेपछि खेलाडीसँग पलायनको बाटो रोज्नु बाहेक कुनै उपाय नै थिएन। तर जेनजी आन्दोलनपछि युवा तथा खेलकुद मन्त्रालय कार्यभार सम्हालेका जेनजी मन्त्री बब्लु गुप्ताका कारण नेपाली फुटबल पुनः चलायमान हुने देखिएको छ। उनले एन्फा पदाधिकारीसँग भएको बैठकलाई सामाजिक सञ्जाल मार्फत प्रत्यक्ष प्रसारण गर्दै 3 महिनाभित्र लिग गराउने निर्देशन दिएका छन्। उनको स्पष्ट निर्देशनपछि एन्फा पनि फुटबलको मुटु मानिने लिग गराउन तातेको छ। यसले एकातिर देशभित्र फुटबलको माहौल बनाउन सहयोग पुग्ने पक्का छ भने अर्कोतिर खेलाडी पलायनको मुद्दालाई कमजोर बनाउने विश्वास गर्न सकिन्छ। लिग सञ्चालन गर्ने विषयमा विगतमा एन्फा र लिगमा सहभागी 14 क्लबको बैठक निर्धारण गर्दै आएको थियो। त्यसैले फुटबल राम्रोसँग सञ्चालन हुन सकिरहेको थिएन। तर यसपालि जेनजी मन्त्री गुप्ताले हस्तक्षेप गर्दै एन्फालाई लिग गराउन कडा चेतावनी दिए, जसका कारण एन्फा पनि दबावमा देखिन्छ। शहीद स्मारक लिगको 7 दशक लामो इतिहासमा यो पहिलो अवसर हो। मन्त्रीले एन्फा पदाधिकारीलाई लिग गराउन चेतावनी दिएको शहीद स्मारक लिग 2011 सालदेखि हुँदै आएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकलाई राजनीतिक निकास दिन विघटित प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने धारणा व्यक्त गरेका छन्। प्रेस चौतारी नेपालको टोलीसँग आज गुन्डु स्थित निवास छलफल गर्दै अध्यक्ष ओलीले असंवैधानिक र अनाधिकृत ढङ्गबाट संसद विघटन भएकोले पुनर्स्थापना हुनुपर्ने माग दोहोऱ्याएका छन्। उनले यसरी असंवैधानिक तरिकाले संसद विघटन गर्दै जाँदा मुलुकको राजनीतिक प्रणालीमा गलत नजिर बस्न सक्ने भनी चिन्ता व्यक्त गरेका छन्। तर आफूले दुई पटक संसद विघटन गरेका ओलीको यस्तो बोली आएको छ। दर्शकवृन्द, उनले संसद पुनर्स्थापनाबाट मात्रै देशले राजनीतिक विकास पाउने विश्वास सहित आफ्नो पार्टी पुनर्स्थापना पक्षमा रहेको स्पष्ट गरे। पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले पत्रकारिता क्षेत्रमा स्वतन्त्र कायम हुनुपर्नेमा जोड दिएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभाको निर्वाचन घोषणा भएपछि 7वटा नयाँ राजनीतिक दल दर्ता भएका छन्। दर्शकवृन्द, निर्वाचन आयोग प्रवक्ता नारायण प्रसाद भट्टराईले निर्वाचन घोषणा भएदेखि आइतबारसम्म 7वटा नयाँ राजनीतिक दल दर्ता भएको र 7वटा राजनीतिक दल खारेज भएको जानकारी दिएका छन्। हालसम्म 122वटा राजनीतिक दल निर्वाचन आयोग कायम रहेको उनले बताएका छन्। त्यस्तै प्रवक्ता भट्टराईले 28वटा दल दर्ताको प्रक्रियामा नै रहेको जानकारी दिएका छन्। दर्ताको प्रक्रियामा रहेका दलले कागजात पुरा गर्न नसके प्रतिनिधि सभा निर्वाचन सहयोग हुन नपाउने आयोगले जनाएको छ। आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा र माघ 11 मा हुने राष्ट्रिय सभा सदस्य निर्वाचन प्रयोजनका लागि पुनः दल दर्ता आह्वान समेत गरिसकेको छ। प्रवक्ता भट्टराईले आयोगमा दर्ता भएका दलले निर्वाचन प्रयोजनार्थ भने पुनः दल दर्ता गर्नुपर्ने जानकारी दिएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार आफू र रमेश लेखकले समात्नु नै सुशासन हो भन्ने सोचिरहेको टिप्पणी गरेका छन्। दर्शकवृन्द, आइतबार गुन्डी निवास प्रेस चौतारी प्रतिनिधि सङ्घको भेटघाट क्रममा अध्यक्ष ओलीले यस्तो बताएका हुन्। उनले ओली र लेखकलाई गिरफ्तार गरेर थुन्नलाई नै अहिलेको सरकारले सुशासन ठानिरहेको बताएका छन्। त्यसका लागि जेनजीहरू सङ्गठित गर्ने, उनीहरूको मागपत्र लेखिदिने, मागपत्र पढाउने, उनीहरूको हातमा मागपत्र दिने, जेनजीहरूले बोलाएर दबाब दिए भन्ने भ्रम फैलाउने काम लागेको उनले बताएका छन्। वर्तमान सरकार बिना पैसाको नाटक देखाइरहेको टिप्पणी गरे। जेनजीले प्रधानमन्त्री सुशीला कार्कीले बुझाएको मागपत्र कसले कहाँ ड्राफ्ट गरेको भन्ने समेत आफूले जानकारी रहेको बताएका छन्। आफूहरू बिना पैसा असंवैधानिक सरकारको तमासा हेर्न बाध्य भएको उनको भनाइ छ। उनले भने अहिले सरकारमा उनीहरूले सुशासन भने केपी ओली र रमेश लेखकले गिरफ्तार गरेर थुन्नु भन्ने बुझेका छन् र त्यसका निम्ति जेनजीहरूलाई सङ्गठित गर्नु, जेनजीहरूको मागपत्र लेखिदिनु, जेनजीहरूलाई बोलाएर मागपत्र पढाउनु, जेनजीहरूका हातमा मागपत्र थमाइदिनु, जेनजीहरूको डेलिगेसन बोलाउने, डेलिगेसन भेट्ने र सञ्चारकर्मीको अगाडि डेलिगेसन आयो, जेनजीहरूले सरकारले दबाब दियो, लौ के गरौँ भनेर सरकार त दबावमा छ भन्ने देखाउन आर्टिफिसियल ड्रामा तयार भएको छ। जेनजीहरू मागपत्र हेरेको थिएँ, मागपत्र कसले ड्राफ्ट गरेको मलाई समेत थाहा छ, कहाँ पढाइएको जेनजीलाई थाहा छ, को अर्गनाइजेसन भइरहेको छ त्यो पनि थाहा छ। जे होस् एउटा तमासा भयो, हामीले बिना पैसा यो असंवैधानिक सरकारको तमासा हेर्न पाएका छौँ। कलाविहीन नाटक छ, नाटकमा अलिकति कला हुनुपर्छ, कलाविहीन नाटक छ, त्यो हेरिरहेको।
हेरिरहेका छौँ भन्दै उनले गम्भीर आरोप लगाएका छन्। यता जेनजी भने रिसले फायर बनेका छन्।